नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, आज हामी फेरि रङ्गशाला, पोखराको रङ्गशालामा आइपुगेका छौँ, क्रिकेट ग्राउन्डमा आइपुगेका छौँ। यति बेला पोखराको रङ्गशालामा केपि_ओलि कप ओपन T20 cricket championship 2081 भइराखेको छ। यहाँहरूलाई कतिको जानकारी छ? पक्कै पनि यहाँनिर नेसनल लेभलका थुप्रै प्लेयरहरू आएर क्रिकेट खेलिराख्नु भएको छ भने यो केही समय अझै लम्बिनेछ। यहाँहरूलाई यदि फुर्सद मिल्छ र समय मिल्छ भने यति बेला स्कुलको बिदा पनि छ र यो समय भनेको हामीलाई सबै कुराले साथ दिने समय पनि रहन्छ।
नमस्ते, म राजेश गुरुङ, मदन भण्डारी स्पोर्ट एकाडेमीको उपाध्यक्ष। विगत वर्षबाट मदन भण्डारी स्पोर्ट एकाडेमीले केपि_ओलि कप भव्य साथमा यो सम्पन्न गरेको छ र अहिले पनि भइरहेको छ। यो चैत 23बाट वैशाख 5 गतेसम्म फाइनल हुँदैछ र सम्पूर्ण आम दर्शकहरूलाई पोखरा रङ्गशाला क्रिकेट मैदानमा आएर यहाँ हेरिदिन अनुरोध गर्न चाहन्छु र साथै मिडियाकर्मीले धेरै सहयोग गर्नुपर्छ र वैशाख 5 गते समय यो चाहिँ यो सम्पन्न हुनेछ। यसमा भन्दाखेरि दर्शकले हेर्ने खालकै छ होइन, राष्ट्रिय खेलाडी छन् र सबै साथीहरू खेल्छ। यो मेन चाहिँ यो T20 गर्नुको मकसद के हो भने खेलकुद खेलाडीको हितमा काम गरेको। यो खेलाडीहरूलाई अब जुन टुर्नामेन्ट नभएपछि अलिकति अप्ठ्यारो हुन्छ, एकैचोटि टुर्नामेन्ट हुँदाखेरि भनेर मदन भण्डारी स्पोर्ट एकाडेमीले यो अनुसार नै यो टुर्नामेन्ट गरेको, आयोजना गरेको। त्यसले गर्दा यो तपाईँले जुन भन्नुभएको छ खेलाडीहरू राष्ट्रिय स्तरको खेलाडीहरू यसमा खेल्न आएको र अहिले चाहिँ अब दर्शकहरू खासै यो क्रिकेटमा अलिकति हाम्रो अलिकति अलिक कमजोर छ। अस्ति प्रेस मिटमा अध्यक्षजीले पनि भन्नुभएको छ र यसलाई लाग्छ मलाई त यो अलिकति क्रिकेट सुरुको दिनमा त्यस्तै हो, तपाईँलाई थाहै छ पोखराको हितमा अलिकति फाइनल टिममा पुग्दा अलिक दर्शक हुन्छ र फेरि पनि अहिले दर्शकहरू अलिकति यो गरम सिजन भएको हुनाले अलिकति अप्ठ्यारो भएको छ, पहिला जस्तो अलिकति छैन।
क्रिकेट प्रेमीहरू आउनु होला भनेर बोलाइदिनुहोस् दाजु।
र आम क्रिकेट खेलाडीहरूलाई क्रिकेट खेल हेर्न यो मैदानमा आइदिन यहाँलाई आग्रह गर्दै फेरि तपाईँ मिडियाकर्मीहरूले यसमा चाहिँ सहयोग गर्नु, पुनः यहाँलाई सहयोग गर्न पनि प्रतिबद्धता यहाँलाई यसो साथीहरू सहयोग गर्न अनुरोध गर्न चाहन्छु र फेरि पनि यो क्रिकेटलाई राम्रो छ, पोखरा रङ्गशाला आइदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम मोहन घले। म मदन भण्डारी स्पोर्ट्स एकाडेमीको केन्द्रीय एथलेटिक्स विभागको प्रमुख र अहिले चाहिँ पोखरामा यो दोस्रो संस्कार यो केपि_ओलि क्रिकेट आयोजना भइरहेको छ। यो आज चौथो दिन। यो पहिलो दिन चाहिँ हामी 23 गते चाहिँ यसको उद्घाटन गरेको थियो भने आज चाहिँ यो चौथो दिनमा चाहिँ यो गइरहेको छ र यो प्रतियोगिताले चाहिँ सम्पूर्ण नेपालको राम्रा राम्रा खेलाडीहरू क्लबहरूबाट चाहिँ यहाँ सहभागी भएको छ र उहाँले चाहिँ आफ्नो पर्फर्मेन्सहरू एकदमै राम्रोसँग दिइरहेको छ र यो क्लाइमेटको हिसाबले पनि अहिले चाहिँ पोखरा चाहिँ एकदमै राम्रो वातावरणमा चाहिँ यो खेलहरू सञ्चालन भइरहेको छ र भने खेलाडीहरू पनि आफ्नो पर्फर्मेन्सहरू चाहिँ राम्रोसँग दिइरहेको छ र मलाई जहाँसम्म लाग्छ यो पोखरामा यो लास्ट इयरको भन्दा पनि यो वर्षको चाहिँ एकदमै राम्रो खेलाडीहरू चाहिँ उत्पादन भएको र खेल्न आएको चाहिँ मैले महसुस गरेको छु। र विगतको वर्षमा चाहिँ 12वटा टिम थियो भने यसपालि चाहिँ हामीले 28वटा टिमबाट चाहिँ 16वटा टिम चाहिँ सेलेक्सन गरेर राखेका छौँ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ होप छ यो खेल चाहिँ पोखरामा चाहिँ पोखरेली दर्शकले पनि यसलाई चाहिँ एकदमै नजिकबाट हेरिरहेको छ र मलाई एकदमै खुसी छ कि नेपालमा जुन चाहिँ जुनियर अहिले 15-16 वर्षको बच्चाहरू पनि यहाँ चाहिँ सहभागी भएको मैले देखिरहेको छु र एकदमै राम्रो चाहिँ पर्फर्मेन्स दिएको चाहिँ मैले महसुस गरेको छु। र हामी भन्न सक्छौँ हामीले चाहिँ चारवटा चाहिँ 16 टिमलाई चाहिँ चारवटा समूहमा चाहिँ विभाजन गरेका छौँ। यो विभाजनबाट चाहिँ हामीले चाहिँ हरेक उसबाट चाहिँ टिमबाट एक एकजना गरेर लास्टमा सेकेन्ड फाइनलमा हामीले क्रस गरेर खेलाउँछौँ। ए र सी, डी र के अरे बी र डी गरेर यसरी चाहिँ हामी क्रसबाट खेलाएर त्यसलाई चाहिँ फाइनलमा लैजाने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको हुनाले सम्पूर्ण पोखरेली दर्शकवृन्दहरूलाई चाहिँ म यो प्रतियोगिता हेर्नको लागि चाहिँ उहाँ सम्पूर्णलाई चाहिँ म आह्वान गर्न चाहन्छु। धन्यवाद।
म चाहिँ अब सरकारको प्रतिनिधि पनि हो, किनभने नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको म निर्देशक पनि हो। राष्ट्रिय खेलकुद परिषदको एउटा महत्त्वपूर्ण विभाग हो र स्पोर्ट्सलाई एकाडेमिक हिसाबले कसरी अगाडि बढाउने भन्ने खालको त्यो एउटा पोलिसी बनाउने ठाउँमा म पनि छु। र जहाँसम्म यो पोखराको रङ्गशालाको कुरा छ, अब यो राष्ट्रिय खेलकुद परिषदले बहुवर्षीय हिसाबले अब सानो सानो बजेटहरू करिब करिब 1 करोडको बजेटहरू चाहिँ केही वर्षदेखि राख्दै आइरहेको छ र तपाईँ हामीले देखिरहेका छौँ। अहिले अब यो एउटा अफिससहित अब यो चेन्जिङ रुम अनि अब प्यारापिट पनि बनिरहेको अवस्थाहरू छ। बिस्तारै अब यसलाई चाहिँ प्रदेश सरकारको सहयोगमा, पालिका सरकारको सहयोगमा अनि अब सङ्घीय सरकारको सहयोगमा सबैले सहकार्य गरेर यसलाई गर्ने र त्यो मात्रै नभएर अझ हामीले चाहिँ निजी क्षेत्रलाई पनि आकर्षण गर्न जरुरी छ, निजी क्षेत्रको पनि सहभागिता हुन जरुरी छ। र अब जहाँसम्म लाग्छ हाम्रो विद्यालय स्तरबाट खेलाडीहरूको खोजी गर्ने क्रममा चाहिँ अब नेपाल सरकारले पनि सङ्घीय सरकारको योजना थियो र अब त्यसलाई चाहिँ अब जस्तो राष्ट्रपति कपमा पनि अब यो ऐच्छिकको रूपमा फुटबल र क्रिकेटलाई पनि राखिएको अवस्था हो होइन। त्यो केही समय चाहिँ अब अलि धेरै खर्चका कुरा अनि अलिकति त्यो व्यवस्थापनका कुराहरूमा राष्ट्रपति कपमा यसलाई अलिकति अब त्यो हिसाबले ऐच्छिक रूपमा पनि राखेको जस्तो लाग्छ। र हाम्रो क्रिकेट खेलले अब राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसले आफ्नो उचाइ धेरै माथि पुर्याएको छ र अन्तर्राष्ट्रिय पुरस्कारहरू होइन, अन्तर्राष्ट्रिय चाहिँ एचिभमेन्टहरू चाहिँ प्राप्त गरेको छ। त्यसले गर्दा हामी उत्साही छौँ। नेपाल सरकारले पनि यसलाई एकदमै सकारात्मक हिसाबले लिइरहनु भएको हामीलाई महसुस हुन्छ होइन। त्यो गरेर प्रदेश सरकार अनि स्थानीय सरकारसँग पनि त्यत्तिकै खालको चाहिँ, तर अब यसलाई कस्तो छ भने हामीले चाहिँ अब यो छरिएर रहेको योजनाहरूलाई एकत्रित गरेर अब यसको एकमुष्टकै योजना बनाउन जरुरी छ। अब एउटै प्रतियोगिता एउटै खेलको होइन, अब त्यो धेरै स्तरमा चाहिँ प्रतियोगिताहरू हुँदाखेरि त्यो बजेट छरिने र अनि त्यसपछि त्यसको विकासमा कता कति चाहिँ अलिकति तालमेल नमिलेको हो कि जस्तो तपाईँ हामीलाई पनि महसुस भइरहेको छ। त्यसले गर्दाखेरि अब सङ्घीय सरकार, प्रदेश सरकार अनि स्थानीय सरकारको बिचमा चाहिँ एउटा कङ्क्रिट योजना बसेर बनाउने र वार्षिक क्यालेन्डर अनुसार चाहिँ गतिविधिहरू अगाडि बढाउने गऱ्यौँ भने हरेक खेलहरूको सम्भावना चाहिँ नेपालमा छ। र अब यसमा पनि पोखरा भनेको त अब यो यस्तो पोखरा रङ्गशाला भनेको अब यहाँ चाहिँ 15-16वटा खेलहरू एकै ठाउँमा हुन सक्ने यो स्पोर्ट्स भिलेजको कन्सेप्टले यो चाहिँ परियोजना चाहिँ विस्तारित भएको छ। र त्यो मध्येको एउटा क्रिकेट खेलको चाहिँ राम्रो इन्फ्रास्ट्रक्चर भएको ठाउँ हो। र अब यसलाई अझ एउटा चाहिँ वैकल्पिक अब एउटा प्र्याक्टिस ग्राउन्ड पनि हामीलाई जरुरी छ। यो त म्याच ग्राउन्ड भयो, यसको लागि छुट्टै प्र्याक्टिस ग्राउन्ड पनि जरुरी छ। यसको वरिपरि चाहिँ अडियन्सहरू बस्नको लागि स्टेडियमहरू पनि जरुरी छ। चेन्जिङ रुमदेखि वासरुमदेखि होइन सबै खालको सुविधाहरू चाहिँ गर्न जरुरी छ। र यसमा मलाई लाग्छ अब तहगत सरकारहरूको चाहिँ ध्यान आकर्षण भएको छ। उहाँहरूले पनि यसलाई अब अलिकति समृद्धिको लागि खेलकुद हो, खेलकुद हाम्रो सामाजिक रूपान्तरणको लागि एकदमै खेलकुद अहिलेको अवस्थामा सामाजिक रूपान्तरण गर्नको लागि खेलकुद महत्त्वपूर्ण माध्यम हो। र अब खेलकुद भनेको चाहिँ हाम्रो जीवन र संस्कृतिसँग पनि जोडिएको छ यो चाहिँ होइन, यसले धेरै कुरामा हामीलाई प्रभाव पार्छ र यसको यति धेरै ठुलो सर्कल छ कि यसले धेरै ठाउँमा चाहिँ अर्थतन्त्र होइन, अब त्यसपछि गएर चाहिँ पर्यटनदेखि अब शिक्षादेखि सबै कुरामा यसले चाहिँ अब क्षमता विकास, आय आर्जन गर्ने, रोजगारी वृद्धि, अब यस्ता थुप्रै कुराहरूसँग यो जोडिन्छ। र अब अहिले यति धेरै देखिरहेका छौँ। अब कतिपय खेलाडीहरू चाहिँ क्लबले आफ्नो क्लबमा चाहिँ अनुबन्ध गरेर ल्याइरहनु भएको छ होइन। अब त्यो खालको कुराहरूले अलिकति उहाँहरूको पनि रोजगार वृद्धि हुने कुराहरू चाहिँ रहन्छ। कोही प्रशिक्षक हुनुभएको छ, कोही व्यवस्थापक हुनुभएको छ। त्यो हिसाबले अलिकति अब युवाहरूलाई अब सही रूपमा एउटा ट्र्याकमा ल्याउने र अब अरू खेर गएको समयलाई पनि अब यो खेलकुदमा लगाउने, त्यो मात्रै नभएर अब सकिन्छ अब राष्ट्रको लागि खेल्ने, नसके पनि आफ्नो स्वास्थ्यको लागि खेल्ने, एकदमै यो चाहिँ जरुरी छ। र अब खेलेर के पाइन्छ भने खेलेर चाहिँ सकिन्छ राष्ट्रको झन्डै उठाउन सकिन्छ होइन, राष्ट्रको हिरो नै बन्न सकिन्छ। त्यो सकिएन भने पनि आफ्नो स्वास्थ्य र आरोग्यताको लागि खेलकुदमा चाहिँ आफ्नो जीवन अब दीर्घायुको लागि चाहिँ एकदम महत्त्वपूर्ण माध्यम भनेको खेलकुद हो। र यो सबैको ध्यान आकर्षण भएको छ र अब त्यही हिसाबले चाहिँ योजनाहरू बनिरहेको चाहिँ मैले पनि देखिरहेको छु। र म पनि कतिपय ठाउँमा चाहिँ योजनामा सहभागी भएर कामहरू गरिरहेको र स्पोर्ट्स एकाडेमीले पनि अब यो हरेक वर्ष, अघिल्लो वर्ष चाहिँ हामीले प्रदेश स्तरको गेमहरू गऱ्यौँ, विभागीय टिमहरू हुनुहुन्थ्यो। अब त्यो नभएर अब ग्रासरुटमै खेलाडीहरूलाई चाहिँ अब ग्र्याब गरेर ल्याउने, खेलाडीहरूले आफ्नो प्रतिभा देखाउने भएर चाहिँ राष्ट्रिय स्तरका क्लबहरूलाई गर्ने, अब यो प्रतिस्पर्धा गर्ने भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ र अझ धेरै क्लबहरूको सहभागिता थियो। अब धेरै लामो गर्दा पनि गाह्रो हुने भएको हुनाले अब अहिले चाहिँ हामीले यसलाई चाहिँ अब 16वटा टिमको प्रतिस्पर्धा अब अर्को वर्ष चाहिँ अझ व्यवस्थित ढङ्गले अब यो स्ट्यान्डर्ड खेलाडीहरूको सहभागिता हुने गरी हरेक वर्ष गर्छौँ हामी। र हाम्रो वार्षिक अब यो मदन भण्डारी स्पोर्ट्स एकाडेमीको वार्षिक योजना अन्तर्गत चाहिँ यो राष्ट्रिय क्रिकेट प्रतियोगिता पोखरामै गर्ने र पोखराको एउटा ब्रान्ड बनाउने भन्ने परिकल्पनासहित यो प्रतियोगिता चाहिँ दोस्रो पटक हामीले यहाँ गरिरहेका छौँ।
हामी यति बेला Madan Bhandari sports academy केपि_ओलि कप T20 2081मा रहेका छौँ र 2081 भन्दा पनि 2082सम्म वैशाख 5 गतेसम्म रहने खेल रहेको छ। विभिन्न तहमा रहेर नेसनल लेभलका खेलाडीहरू यहाँनिर हुनुहुन्छ र यहाँनिर तपाईँले यो बेला फुर्सदको बेला पनि छ, यो बेला किनकि इक्जाम सकेको छ र इक्जामको सकेर नयाँ क्लासको लागि तयारी गर्नुभएका यदि फुर्सदिला कोही स्टुडेन्ट हुनुहुन्छ भने आउन पनि सक्नुहुन्छ, प्यारेन्ट्सहरू हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यति बेला मौसमले पनि साथ दिएको छ पोखरामा र यो मौसममा बिहान 8:30-9 बजेबाट स्टार्ट हुन्छ। यहाँहरू आएर बिहानको समयमा आएर पनि हेर्न सक्नुहुनेछ। र हामी यो पोखराको विशाल ग्राउन्ड, यो क्रिकेट ग्राउन्डमा रहेका छौँ। यहाँ निर्माण पनि हुँदैछ। यो दर्शकहरू बस्ने जुन चाहिँ स्टेडियम छ त्यो निर्माण पनि हुँदैछ। निर्माण भए पनि तर यहाँ सुन्दर तरिकाले गरेको डेकोरेसनले अझ मनमोहक पनि गराएको छ। यहाँनिर आएर तपाईँले पक्कै पनि निहाल्न सक्नुहुन्छ यो क्रिकेटलाई र यो क्रिकेट वर्षेनी हुन्छ भनेर हामीलाई संयोजक कृष्ण सरले पनि जानकारी दिइसक्नु भएको छ। फेरि फेरि अरू अरू गेममा पनि यहाँहरूसँग जुट्ने बाचा पनि गर्न चाहन्छु र मलाई टेक्निकल पार्टबाट सपोर्ट गर्ने सुजनलाई धेरै धेरै धन्यवाद दिँदै राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।